बजर विवादमा निर्देशक पौडेलको प्रतिक्रिया, शोमा नयाँ दर्शकको आगमन भयो। The voice of Nepal season 6 मा गायक खेम सेन्चुरीले खुट्टाले बजर थिचेको विषय यतिबेला सामाजिक सञ्जालमा चर्चामा छ। यस विषयको पक्ष तथा विपक्षमा विभिन्न बहसहरू भइरहेका छन्। The voice of Nepal season 6 का निर्देशक लक्ष्मण पौडेलले भने यस विषयमा फरक धारणा राखेका छन्। पौडेलले यस्तो विवाद भित्रिनु भनेको शोमा नयाँ दर्शकको आगमन भएको बुझ्न सकिने बताएका छन्। खेमजीले गर्दा शोमा केही नयाँ दर्शक पनि भित्रिएका छन्, जो फरक जनरामा विश्वास राख्नुहुन्छ। पौडेलले भने नयाँ दर्शकले शोमा खुट्टाले बजर हानेको पहिलो पटक देखेको हो। यो विवाद त्यसैको प्रतिक्रिया हो। रेगुलर शो हेर्दै आएका दर्शकको लागि यो नौलो नभएको पौडेलको भनाइ छ। अहिले सामाजिक सञ्जाल अनियन्त्रित हुँदै गइरहेको पौडेलको धारणा छ। पौडेलका अनुसार कोच मात्र होइन, भोइसले पनि यसै गरेर गाली गरिन्छ। कसले कस्तो प्रतिक्रिया दिन्छ आफूले त्यस्तै खालको दर्शकको रूपमा मूल्याङ्कन गर्ने पौडेलको धारणा छ। The voice of नेपालमा सुरुमा खुट्टाले बजर थिच्ने कोच अभया सुब्बा हुन्। त्यसपछि राजु लामा, राजेश पाइल राई, प्रमोद खरेल, मिलन नेवार लगायतका कोचले यसअघि खुट्टाले बजर थिचिसकेका छन्। कसैको समयमा विवाद भने निम्तिएन। अहिले खेम सेन्चुरीको समयमा आएर विवाद निम्तिएको हो। The voice of नेपालको यतिबेला सिजन 6 को ब्लाइन्ड अडिसन चलिरहेको छ। यसपटक कोचहरूमा केही परिवर्तन भएका छन्। गायक खेम सेन्चुरी पनि यसपटक कोचको रूपमा भित्रिएका हुन्। शोको दोस्रो भागमा गायक सेन्चुरीले इन्द्रकला राईले गीत गाइसकेपछि उत्साहित हुँदै बजरलाई खुट्टाले थिचेका थिए। सबैजसो कोचले हातले बजर थिचिरहेको समयमा सेन्चुरीले भने उत्साहित हुँदै कुर्सीमा उभिएर बजर थिचेको विषय अहिले विवादमा परेको हो। शोको मुख्य आकर्षण नै बजर राउन्ड हो। सेन्चुरीले बजरको इज्जत राख्न नसकेको भन्दै आलोचना भइरहेको छ।